साथीहरू नमस्कार। यो एलइडी टिभीको रिमोट हो। यो चाहिँ बिग्रेको अवस्थामा छ। यसलाई चाहिँ हामीले यो रिमोट टेस्टरमा हामीले चेक गर्दा चाहिँ हाम्रो यसमा कुनै पनि इन्डिकेटर ग्लो भइरहेको छैन र यो हामीले अरू रिमोटलाई चेक गर्दा चाहिँ हाम्रो यसमा चाहिँ इन्डिकेटर चाहिँ ग्लो भइरहेको छ र यसको चाहिँ कुनै पनि रिमोट कुनै पनि बटनलाई थिच्दा इन्डिकेटर चाहिँ ग्लो भइरहेको छैन। र यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र यसको लागि हामीले यसको यो ब्याट्रीको कभरलाई झिक्यौँ र यसपछि हामीले यो ब्याट्रीलाई झिक्यौँ र ब्याट्रीलाई झिकिसकेपछि हामी यसको ब्याट्रीलाई चेक गर्नेछौँ। यसको ब्याट्री चाहिँ हाम्रो राम्रो छ या खराब छ भनेर। हाम्रो यसको ब्याट्रीमा चाहिँ हाम्रो 1.5 मतलब 1.5 भोल्टेज छ र यसमा चाहिँ हाम्रो 1.58 भोल्टेज छ। ब्याट्री चाहिँ हाम्रो ठिक छ। र हामी अब यसमा के प्रब्लम छ हेर्नेछौँ। ल हेर्नुहोस्, यसको चाहिँ यो जुन ब्याट्रीको स्प्रिङहरू छ यो चाहिँ हाम्रो यता छँदै छैन, खिया लागेर चाहिँ सबै खराब भएको अवस्था छ। र यता चाहिँ हाम्रो यो एउटा चाहिँ स्प्रिङ देखिरहेको छ। ल हेर्नुहोस्, यता चाहिँ हाम्रो स्प्रिङ नै छैन र यसलाई हामी खोलेर हेर्नेछौँ। यसलाई खोल्नुको लागि हामीले यसको यो जोइन्टबाट हामीले यस्तो हल्का यो चिम्टीलाई हालेर यसरी उठाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसको चाहिँ यो स्प्रिङ चाहिँ यसमा छैन र यो चाहिँ हाम्रो पानी पसेर पुरा यस्तो खिया लागेर यो खराब भएको छ। पानी पसेर पनि हुनसक्छ र नभएर यो नभए चाहिँ यो जुन हाम्रो ब्याट्री छ, ब्याट्री चाहिँ यो खराब भएपछि यसबाट जुन हाम्रो लिक्विड आउँछ यसले पनि हाम्रो यो रिमोटलाई खराब गर्छ। खराब भएको ब्याट्री यो रिमोटमा राखिराख्यो भने पनि यस्तो चाहिँ हाम्रो रिमोट चाहिँ खराब हुन्छ। र यसको यो स्प्रिङहरू जम्मै चाहिँ यो खराब भएको छ, यस्तो कुहिएर चाहिँ यस्तो खसेको छ। र यसमा चाहिँ हामीले अब यसलाई कसरी जुगाड गरेर बनाउन सकिन्छ म हजुरहरूलाई देखाउँछु। र यसको लागि हामीले चाहिँ एउटा चाहिँ यो कुनै पुरानो रिमोटको यस्तो स्प्रिङ हुन्छ, यो स्प्रिङलाई यसरी खोजेर यसमा लगाउने र लाग्यो। यतातिर माइनस र यतातिर प्लस र यता माइनस यता प्लस हुन्छ। र यसै गरी हामीले यो यस्तै स्प्रिङलाई काटेर हामीले दुई टुक्रा बनाएका छौँ र यसलाई पनि हामीले यो माइनस भागलाई चाहिँ हामीले यतापट्टि राख्ने र यो प्लस भागलाई चाहिँ हामीले यसो यतापट्टि फर्काएर यसरी राख्ने। र यसपछि हामीले यो जुन वायर छ एउटा वायरलाई चाहिँ हामीले कटिङ गऱ्यौँ र यसलाई दुई टुक्रा बनायौँ। र अब हामी यो वायरको चाहिँ कनेक्सन गर्नेछौँ। यो वायरको चाहिँ कनेक्सन स्प्रिङमा गर्नेछौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो वायरको कनेक्सन यहाँ स्प्रिङमा गर्नेछौँ र हाम्रो यो यता पिसिबीमा पनि गर्नेछौँ। र पहिला म चाहिँ यसको कनेक्सन चाहिँ पिसिबीमा गर्छु। ल हेर्नुहोस्, यो चाहिँ हामीले जुन यसको पुरानो जुन स्प्रिङ छ यो स्प्रिङलाई चाहिँ म बाहिर झिक्न गइरहेको छु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो स्प्रिङ चाहिँ निस्किसक्यो। र यसपछि चाहिँ हामी यसमा यो वायरको कनेक्सन गर्नेछौँ र यो पुरानो स्प्रिङको टुटेको टुक्रा पनि यसैमा छ, यसलाई चाहिँ हामीले झिक्यौँ।
र यसपछि चाहिँ हामी यसमा हल्का पेस्ट लगाएर यो वायरलाई चाहिँ हामी यसमा यो पिसिबीमा कनेक्सन गर्नेछौँ। एउटा वायरलाई हामीले यसो पिसिबीमा कनेक्सन गर्दैछौँ। ल हेर्नुहोस्, एउटा वायरलाई हामीले कनेक्सन गऱ्यौँ र यो अब यो अर्को वायरलाई पनि हामी कनेक्सन गर्नेछौँ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले कनेक्सन गऱ्यौँ र म हल्का यसमा अझै यसलाई माथितिर धकेलेर वायरलाई कनेक्सन गर्दैछु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यसको कनेक्सन भयो। र यसलाई हामीले यो जुन प्लस वायर छ यसलाई प्लसमा र जो माइनस वायर छ यसलाई माइनसमा दिनुपर्ने हुन्छ। र अब म यसको दुईटै वायरलाई यो प्लस र माइनसमा दिनेछु र यसरी चाहिँ हामीले यसको कनेक्सन दिनुपर्ने हुन्छ। यो माइनस हो, यतापट्टि माइनस छ र यो प्लस हो र यो माइनस हो, यतापट्टि माइनस छ र यो प्लस हो र यतापट्टि प्लस कनेक्सन छ। र म अब यसको कनेक्सन स्प्रिङमा दिनेछु र पहिला मैले चाहिँ स्प्रिङमा हल्का सोल्डरिङ गर्नेछु। पहिला चाहिँ हामीले यो स्प्रिङमा चाहिँ सोल्डरिङ गर्नेछौँ। यो स्प्रिङमा ल सोल्डरिङ गऱ्यौँ। यसमा चाहिँ हाम्रो राम्रोसँग सोल्डरिङ भएन र फेरि म यसलाई सोल्डरिङ गर्दैछु। ल यसको चाहिँ हामीले सोल्डरिङ गरिसक्यौँ र अब चाहिँ हामीले यसलाई यसरी मिलाएर राख्नुपर्ने हुन्छ। यो वायरलाई यसरी पछाडिपट्टि च्यापेर र यसपछि हामीले यसरी यसलाई मिलाएर राख्नुपर्ने हुन्छ। र पहिला हामी यसलाई पिसिबी क्लिनरले एकपल्ट यसमा यसको पिसिबीलाई सफा गर्नेछौँ। यसको पिसिबी क्लिनर हालेर यसको पिसिबीमा चाहिँ हामी सफा गर्नेछौँ। र अब हामी यसको माथिको किप्याडलाई लगाएर फिटिङ गर्नेछौँ। र यो प्वालमा हाम्रो यो रबरको किप्याडको रबरको यस्तो यो लकहरू बनाएको छ, यसलाई हामीले यसरी बसाल्नु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ बस्यो। र अब म यसमा ब्याट्री हाल्न गइरहेको छु र ब्याट्री हालेँ। र अब म यसलाई एकपल्ट यो मिटरमा हाम्रो यो जुन टेस्टर छ, रिमोट टेस्टर, यो हेर्नुहोस्, रिमोट टेस्टर चलाएर देखाएँ। रिमोटलाई रिमोट टेस्टरमा चेक गरेर हजुरहरूलाई देखाएँ। र यो हाम्रो रिमोट चाहिँ मजासँग चलिरहेको छ र यो सबै बटनहरूले काम गरिरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।